दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ।
जय हो।
अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ। हे भगवान, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, तरिन्छ।
हरि बोल हरि बोल झुटो माया जाने।
हरि बोल हरि बोल झुटो माया जाने।
दुई दिनको जिन्दगानी बाबु कर्कलाको पानी दान धर्मले तरिन्छ अवश्य मरिन्छ।
अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ। अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ। हे भगवान, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, अवश्य मरिन्छ, दान धर्मले तरिन्छ, तरिन्छ। हरि।
श्री भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको। आदरणीय श्रद्धालु भक्तजन, भक्तवत्सल भगवानको। आउनुहोस्, दानवीर दाताको नाम सचिवज्यू, फटाफट नाम बोला।
नसम्झेर
चिटिक्क साडीमा सजिएर आउनुभएको छ। सबै सबै आमाहरूमा धेरै धेरै हृदयदेखि नै समादरणीय भक्तजन, जुन नैमिषारण्यको अति पावन पवित्र भूमिमा सूतजी महाराजले शौनक नाम गरेका 88,000 ऋषिमुनिहरूलाई श्रीमद् भागवत रूपी गर्दै गर्दै हामीले हिजोको प्रसङ्गमा धेरै भगवानका दिव्य कथाहरू श्रवण गरेका थियौँ। 12 वर्षको उमेरमा भगवानले कंसलाई वध गरेर कारागारबाट आफ्नी आमा बुबा र उग्रसेनलाई मुक्त गराइदिनुहुन्छ। त्यसपछि भगवानले उग्रसेनलाई राजगद्दीमा विराजमान गराउनुहुन्छ, किनकि यादव वंशीहरूलाई राजा हुनको लागि श्राप परेको थियो, ययातिले श्राप दिएका थिए। भगवानले भन्नुहुन्छ म बाहिरबाट धेरै सहयोग गर्छु, हजुर राजा बन्नुहोस् भनेर उग्रसेनलाई राजा बनाउनुहुन्छ। त्यसपछि भगवान विद्या अध्ययन गर्नको लागि सान्दीपनी गुरुकुलमा जानुहुन्छ। भगवानले पढ्नुपर्ने त केही पनि थिएन, तर पनि यो लोकलाई केही ज्ञान दिनको लागि भगवान स्वयं गुरुकुलमा बसेर 64 दिनमा 64 विद्या अध्ययन गर्नुहुन्छ। भगवानले सबै प्रकारका विद्या अध्ययन गर्नुहुन्छ र पढिसकेपछि गुरु दक्षिणा दिनुपर्छ। कृष्ण कन्हैयालाल की। मैले पनि यत्रो दिन हजुरहरूलाई कथा सुनाएको छु, यसको गुरु दक्षिणा भोलि ल्याएर आउने कि पर्सि? पर्सि ल्याएर आउनुपर्छ है। यति दिउँदा कथा सुन्नै हुँदैन, गुरु दक्षिणा ल्याउनु पर्यो नि। कृष्ण कन्हैयालाल की। फेरि अरू गुरु दक्षिणा माग्नु भनेर कथा सुन्नै नआउनु होला नि। मेरो गुरु दक्षिणा मैले यति दिनसम्म जे जे हजुरलाई सुनाएको छु, तिल अर्चना गर्दाखेरि नराम्रो कुरा यही भागवतमा अर्पण गर्नु होला, राम्रो कुरा भगवान श्याम सुन्दर प्रभुले भन्छन् कि गुरु दक्षिणाको रूपमा मेरा छोराहरू प्रभास क्षेत्रमा समुद्रमा डुबेर मरेका छन्, तिनीहरूलाई जीवित ल्याइदिनुहोस्। हेर्नुहोस् त। त्यसपछि उत्तिखेर भगवानले गुरुको आज्ञालाई शिरोधार्य गरेर सिधै समुद्रमा जानुभयो। भगवान श्याम सुन्दर आएको देखेर समुद्रले थालीमा पुष्प मालाहरू ल्याएर भगवानको दिव्य स्वागत गर्दछन्। भगवानले भन्नुहुन्छ कि तिमीले मेरा गुरुपुत्रहरूलाई यहाँ डुबाएका छौ रे, देऊ भनेर माग्दा समुद्रले भन्छन् मैले बगाएको छैन, यहाँ मेरो जलभित्र पानी दैत्य बस्दछ, त्यही दैत्यले निल्न सकेको हुन सक्छ भनेपछि भगवानले त्यो दैत्यलाई वध गर्नुहुन्छ र त्यहाँ गएर अनि यमराजले भगवानलाई धेरै स्वागत सम्मान गर्दछन्। अनि भगवानले यमराजसँग भन्नुहुन्छ कि हे यमराज, तिमीले मेरा गुरुका पुत्रहरूलाई लिएर आएका छौ अरे, तिमीले ती गुरु पुत्रहरूलाई वापस देऊ भनेर मागेपछि सम्मानका साथ यमराजले सन्दीपनी गुरुका पुत्रहरूलाई दिनुहुन्छ। भगवानले ती गुरु पुत्रहरूलाई ल्याएर गुरुलाई जिम्मा लगाएर हेर्नुहोस् न, भगवान कति गुरु दक्षिणाको रूपमा दिनुभयो र पुनः भगवान र आफूले सबैले सम्मान गरौँ। धेरै धेरै कि हामीले जे कार्यको लागि यस पृथ्वी धराधाममा अवतार लिएका थियौँ, अब त्यसको समय आएको छ, अब हामी युद्ध गर्नुपर्दछ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा भगवानको त्यो दिव्य रथ आकाशबाट आयो। सबै आयुधहरू पनि त्यही रथमा सुसज्जित थिए, बलदेवको हलो पनि त्यही रथमा नै थियो। अब भगवान बलदेवलाई भन्नुहुन्छ, दाजु अब हामी जरासन्धसँग युद्ध गर्नुपर्छ, तर जरासन्धलाई हामीले अहिले मार्नु हुँदैन, किनकि यो दुष्टलाई अहिले मार्यौँ भने त यसले अरू दुष्ट दैत्यहरूलाई खोजेर लिएर आउन पाउँदैन। त्यसैले हामीले यसले लिएर आएका सबै दुष्टहरूको वध गर्ने, यसलाई छाडिदियौँ भने फेरि पनि यस्तै दुष्ट दैत्यहरूलाई जम्मा गरेर लिएर आउँछ, अनि यहीँ बसी बसी दुष्टहरूको संहार गर्न सक्छौँ भनेर आफ्नो दाजु बलदेवका साथ भन्नुहुन्छ। र भगवान रथमा चढेर पाञ्चजन्य शङ्ख बजाएर आफ्ना यदुवंशी सैनिकहरूलाई साथमा लिएर रणभूमिमा जानुहुन्छ। उता जरासन्धले त्यही सक्षम सैनिकहरू साथमा लिएर आएको थियो। सबै ती मथुरावासी नर नारीहरूले आफ्नो जाल कौशी ढोकाबाट हेरिरहेका थिए भगवानको त्यो गरुड ध्वजलाई। भगवान अगाडि जानुहुन्छ। जब जरासन्धले कृष्ण र बलदेवलाई देखेपछि उपहास गर्न थाल्दछ। भगवानले भन्नुहुन्छ, युद्धको समय धेरै बोल्नु हुँदैन, काम गरेर देखाउनु पर्छ भनेर आक्रमण गर्न थाल्नुहुन्छ। भगवानले एकैछिनमा जरासन्धका 23 अक्षौहिणी सैनिकहरूको वध गर्नुहुन्छ र जरासन्धलाई बलदेवले मार्न लाग्नुभएको थियो, भगवानले रोकिदिनुहुन्छ। अब जरासन्ध युद्धमा हारेर फर्किन लाग्छ। त्यसपछि उसले भन्छ कि म त तपस्या गर्न जान्छु भनेर भन्दा उसका अन्य दुष्ट सैनिकहरूले सम्झाउँछन्, तपस्या गर्न जाने होइन, कहिले अहिले हाम्रो समय अनुकूल छैन, जस कारणले गर्दाखेरि अहिले हामी हारेका छौँ, अर्कोचोटि अवश्य नै जित्नेछौँ भनेर यसरी ऊ 17 पटकसम्म युद्ध गरेर कृष्णसँग हारेर जान्छ। 18औं पटकको युद्धको राम्रो तयारी गरेर आउँदै थियो। त्यसै समयमा कालयवन नाम गरेको दुष्ट दैत्य नारदजीको मुखारविन्दबाट भगवान श्री कृष्णको परिक्रमा बल सुनेर अनि युद्ध गर्नको लागि आफ्ना 3 करोड म्लेच्छ सैनिकहरू साथमा लिएर आउँछ। त्यसै समयमा भगवानले विचार गर्नुहुन्छ, यदि दाजु बलदेव जरासन्धसँग म त्यो कालयवनसँग युद्ध गर्न गएँ भने पनि यसका यति धेरै सैनिकहरू छन्, यिनले हाम्रा बन्धु बान्धवहरूलाई बन्दी एउटा दिव्य द्वारिकापुरीको निर्माण गर्नु पर्यो भनेर भगवानले विश्वकर्मालाई आज्ञा दिनुहुन्छ। उत्तिखेर विश्वकर्मा गएर समुद्रमा द्वारकापुरीको निर्माण गर्नुहुन्छ, जहाँ दिव्य मणिका खम्बाहरू थिए। सबै कुबेरले, इन्द्रले त्यहाँ चाहिने सबै सामग्रीहरू पठाइदिन्छन्। त्यो द्वारिका नारदजीले पठाएको कालयवन नाम गरेको दैत्य आउँदछ। राजाहरू अत्यन्तै मोहित हुन्छन्। त्यही समय भगवान श्याम सुन्दर प्रभु पनि त्यहाँ हुनुहुन्छ। रुक्मिणी मैया मन्दिरमा गएर भगवती जगदम्बाको पूजा गरेर आराधना गरेर भगवतीलाई लगाइदिएको माला आफै तल झर्छन्। त्यसै समयमा भगवान श्याम सुन्दर प्रभु आउनुहुन्छ र रुक्मिणी मैयालाई च्याप्पा हातमा समातेर रथमा राखेर लिएर जानुहुन्छ। यो सारा सैनिकहरूले हेरेका थिए। तिनीहरूकै बीचबाट लिएर अलि टाढा पुर्याएपछि एउटा सैनिकले भन्छ, ए लग्यो लग्यो लग्यो। अर्कोले भन्छ, के लग्यो के लग्यो भनेर भन्दा कृष्णले रुक्मिणी हरण गरेर लग्यो। त्यसपछि त शिशुपाल अति दुखी भएर घोप्टो परी रुन थाल्दछ। शिशुपाल हेर्नुहोस् त, विवाह गर्नको लागि दुला भनेर सजी सजाउनेर बाजा गाजाका साथ जहाँ आयो दुलै लिनको लागि, दुलै चाहिँ अर्कैसँग भागिदिएपछि के भयो हालत हेर्नुहोस् त। अति निराश हुन्छ, रुन थाल्दछ शिशुपाल। उसका साथीहरूले सम्झाउँछन्, हजुरले यस्तो गर्नु हुँदैन, जुत्ता भए खुट्टा भएपछि जुत्ता जति पनि किन
जय।
गर्नुहुन्छ। त्यही गुफाभित्र एउटा सुन्दर पुरुष सुतिरहेको थियो। भगवानले आफ्नो दोपट्टा त्यही पुरुषलाई ओढाइदिएर आफू अगाडि जानुहुन्छ। त्यसपछि कालयवन आउँदछ र त, ए कृष्ण, मलाई यति टाढा लिएर थाहा नपाएको जस्तो गरेर त्यहाँ सुतिरहेका छस्, उठ भनेर एक लत्ती हानेको त धेरै दिनदेखि निदाइरहेका त्यहाँ एउटा पुरुष हुनुहुन्थ्यो, जुन ययाति राजाका छोरा मुचुकुन्द हुनुहुन्थ्यो। त्यो लात्तीको प्रहारले थाहा पाउँदा बित्तिकै उहाँको निद्रा बिउजियो। निद्रा बिउजिँदा बित्तिकै कालयवन मुसलमान उत्तिखेरै नै जलेर भस्म हुन्छ। हरे मुचुकुन्द राजा।
उदासी।